जस्तै हिँडोस् पृथ्वीमा भरि छामी छामी, सेवा गरोस् दश इन्द्रिय थामी थामी, प्राणै समर्पण गरे पनि हाय हाय, आमा सरी अरू कुनै हुँदैन सहाय। 2076 साल वैशाख 21 गते शनिबारका दिन, यानि कि सन् 2019 मई 4 तारिकका दिन अामाकाे मुख हेर्ने दीन, मातृ सम्मान दिवस, मदर डे। आज विश्वभर रहेका हामी आम नेपालीहरूले मातृहरूलाई सम्मान गर्दछौँ। यदि आमा आफूबाट टाढै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने आमालाई फोन गरेर केही वार्तालाप गरेर आमाको पहिलो बाणी, आमाको पहिलो बोली सुन्ने दिन हो आज मातृ सम्मान दिवस। हाम्रो एउटा बानी छ, त्यो के हो भने जीवित अवस्थामा हामीले मातालाई चिन्दैनौँ, बाँचुन्जेल हामीले आफ्ना मातापितालाई घृणा गर्छौँ अनि मरे पछाडि पूजा गर्छौँ, आरती गाउँछौँ अथवा पिण्ड तर्पण पानी आदि इत्यादि दिन्छौँ। वास्तवमा एउटा कुरो के रहेको छ भने जसलाई हामीले मृत्यु पछाडि पनि जल पिण्ड सिधा दान दिएर सम्झिनु पर्छ भने बाँचुन्जेल उहाँहरूको माया, उहाँहरूको ममता कति होला त्यो हामीले अनिवार्य रूपमा थाहा पाउनुपर्छ। वास्तवमा दुईटा कुरो छ। आमाको बारेमा त जति भने पनि कमी नै हुन्छ। म कथा सुनाउँदिनँ किन ब्यासमा बसेर कथा भन्ने बानी छ, फेरि यहाँ धर्मदर्शनबाट मैले कथा सुनाएँ भने अपुरो हुन्छ, अधुरो हुन्छ। तर मात्र यति हो मेरो उद्देश्य भनेको यहाँहरूलाई कुनै पनि पर्वहरू हामीले किन मनाउँछौँ, यसको कारण के हो। यदि यो धरतीमा कोही जिउँदो जाग्दो यदि कोही भगवान छ भने पहिलो आमा हो अनि दोस्रो पिता हो। गर्भधारण पोषाभ्याम पितुर्माता गरिएसी शास्त्रहरूले वर्णन गरेका छन्। आमाले गर्भमा 9 महिनासम्म धारण गर्नुभयो अनि 10 धारा पान गराउनु भयो। त्यसैले शास्त्रहरूले हामीलाई सबैभन्दा पहिले मातृदेवो भव, पितृदेवो भव, पहिलेबाट मातृदेवो भव भनेर भनेको छ। त्यसैले आफ्नो जन्म दिने आमाको माया नगर्ने जसले यो संसारमा कोही यदि छ भने त्यो संसारमा पृथ्वीको भार हो। यदि कसैको घरमा श्रीमान सुन्दर छन्, कसैको भनाइ छ श्रीमान सुन्दर छन्, राम्रा छन्, श्रीमतीको स्वभाव नराम्रो हुन्छ। कसैको घरमा श्रीमती राम्री छिन्, असल स्वभाव हुन्छ, श्रीमानको आनी बानी व्यवहार नराम्रो हुन्छ। कसैको घरमा श्रीमान पनि ठिक छन्, श्रीमती पनि राम्री असल स्वभावकी छन्, छोराछोरीहरू ठिक विपरीतवाला छन्। हो, कसैको घरमा पति र पत्नी पनि सुन्दर छन्, छोराछोरी पनि सुन्दर छन्, स्वर्गबाट आएका हुन्, अब उनीहरूको गति मोक्ष तक हुँदैछ। त्यसैले यी पिता सम्मान दिवस, माता सम्मान दिवस, मदर डे, यी कुराहरूबाट पनि हामीले आफ्नो परिवार सहित आफ्नो कल्याण र संसारमा मायाभन्दा ठुलो कोही छैन भन्ने उद्देश्य हो। सर्वप्रथम अब बाहिरका जति चर्चा गरे पनि कमै हुन्छ। आजको दिन के गर्ने भनेर भन्दा सर्वप्रथम आजको दिन बुबा आमा हुनेहरूले, घरमा हुनेहरूले स्नान गर्ने, माताका चरणमा कमलमा शिर झुकाएर नमन गर्ने, आशीर्वाद लिने। आज आमाको हात तपाईले आमाको चरणमा वन्दना गर्दाखेरि आमाको हात चाहिँ सन्ततिहरूको शिरमा रहोस्। यदि टाढा हुनुहुन्छ टेलिफोनद्वारा दण्डवत गर्नुहोस्, प्रणाम गर्नुहोस्, अभिवादन गर्नुहोस्, आमा शब्द उच्चारण गर्नुहोस्। आज मम्मी होइन, मम्मी शब्द कति छ मैले कतिचोटि पुराणका भिडियोहरूमा यहाँहरूलाई वर्णन गरिसकेको छु। मामु भन्नु बरु राम्रो हुन्छ, मम्मी भन्नु राम्रो होइन। मम्मी शब्द यति नराम्रो शब्द हो, यहाँबाट यसको व्याख्या नगरौँ, तपाईँहरू सबै जान्ने बुझ्ने नै हुनुहुन्छ। आमा भन्ने, माता भन्ने, मा भन्ने, यी सब सम्मानहरूले हामीले अन्तर्हृदयबाट प्रेम जगाउँछ। र माताका चरण कमलमा अभिवादन गर्ने र केही मिठा मसिना चिजहरू पकाएर आज आफ्नो आमालाई ग्रहण गराउने अनि आमासँग आशीर्वाद लिने, बास यही हो। विश्वभर रहेका हामीहरूले आज वैशाख महिनाको कृष्ण पक्षको अमावस्या औँसीलाई माता तीर्थ औँसी यानि कि मातृ सम्मान दिवसको रूपमा हामीले लिने गरेका छौँ। चाहिँ पहिले विवाह गरेर दिएका छोरी चेलीहरू माइतमा जाने, आफ्नै आमालाई भेट गर्ने। अहिले त देश विदेशतिर पनि छोराहरू छोरीहरू सबै बुहारीहरू पढ्न गएका हुन्छन्, उनीहरूले फोन गर्ने, चाहिँ आमालाई सम्मान गर्ने, यी कुराहरूले अझ यो संस्कृतिलाई अझै यो परम्परालाई अझै राम्रो बनाएर अगाडि लिएर गएको छ। र विशेष गरेर जसको आमा हुनुहुन्न, दिवंगत जसको आमा हुनुहुन्छ भने सबैभन्दा पहिले स्नान गर्ने। आज के आमाको लागि तर्पण दिन सक्नुहुन्छ, आमाको लागि जल दिन सक्नुहुन्छ। आमाको नाम लिएर स्नान गरिसके पछाडि तपाईहरुले चाहिँ पवित्र ठाउँमा गएर 3 चोटि तपाईले आफ्नै आमाको नाममा जल दिन सक्नुहुन्छ। कुनै ब्राह्मणहरूलाई बोलाएर सिधा दान दिन सक्नुहुन्छ। आज आफूले चाहिँ तुलफुलहरू जे हुन्छ आमाको नाममा चाहिँ सम्मान सिधा दिन सक्नुहुन्छ। यो पनि भ्याइएन भने आज आफ्नै आमाको नाममा एक छाक मात्रै भोजन ग्रहण गर्नुहोस्, किन त्यसै पनि आज मातृ सम्मान दिवस हो, दर्श श्राद्धम भनेको छ। माता नहुनेहरूले आजको दिन विशेष गरेर औँसी बार्नु पर्दछ, यानि कि एक छाक बिहान भोजन ग्रहण गर्ने, बेलुका साँझमा रोटी पकाएर आएर भोजन ग्रहण गर्न सक्नुहुनेछ। अब काठमाडौँमा बस्नेहरूले त माता तीर्थमा जाने चाहिँ अनि माता तीर्थमा गएर माता तीर्थ जुन कुण्ड रहेको छ त्यहाँनिर गएर सिधादान गर्ने, त्यहाँ गएर स्नान गर्ने, परिक्रमा गर्ने। नहुनेहरूले स्नान गरिसके पछाडि आमाको फोटो छ भने त्यो आमाको फोटोलाई कुनै कपडाद्वारा शुद्ध बनाउने, पहेँलो सेतो चन्दन, श्रीखण्डको चन्दन, पहेँलो चन्दन जो छ त्यो निधारमा लगाइदिने। पितृको आफ्नी आमाको त्यो फोटोमा गएर दिवंगत हुनुभएकी आमाको धेरै फोटाहरू छन्, तर जहाँ तपाईँले एउटा आस्था राख्नुहुन्थ्यो त्यहाँनिर गएर त्यो एउटा फोटोमा गर्नु, सबै फोटोमा चन्दन लगाइराख्नु पर्दैन। अनि त्यहाँनिर एउटा कलशमा थोरै पानी राख्नुहोस्, एउटा सेतो फुल राखिदिनुहोस्। आज मातृ सम्मान दिवस हो, आमाको फोटाको अगाडि। र त्यस पछाडि पहेँलो सेतो चन्दन हुन्छ आमाको चाहिँ उसमा लगाइदिनुहोस्, एउटा सेतो फुल लगाइदिनुहोस्। छ आज तपाईँले खिर पकाएर त्यहाँ भोग लगाउन सक्नुहुन्छ आमा नहुनेहरूले, अथवा दुध पनि लगाएर आमाका फोटाको अगाडि लगेर तपाईँले पवित्र भावनाले जहाँ भए पनि तपाईँको माया छ, तपाईँको स्नेह छ। मैले बार बार भन्ने गरेको पनि छु, देवताको कार्य नगर्दा केही हुँदैन, हानि हुँदैन, तर माताहरूलाई पिताहरूलाई नसम्झिँदाखेरि जीवनमा धेरै ठुलो हानि हुन सक्छ। देवताले दिन्छन्, पितृले हर्छन्, त्यही भएर भनेको पनि हो। र यो कुराहरूलाई फलो गर्नुपर्दछ। अनि त्यस पछाडि आज दिनभरि तपाईँले लसुन प्याजहरू नखानुहोस्, माछा मासु मदिराहरूबाट बच्नुहोस्। आजको दिन मातृ सम्मान दिवस हो। सबैले आमाहरूलाई कुनै चिज जीवित हुनेले दिँदा पनि मिष्टान्न चिजहरू, मिठो चिजहरू, पवित्र भएको चिजहरू, किन कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती। पुत्र कुपुत्र हुन सक्छन्, तर माता कुमाता कहिले पनि हुन सक्दैन। एउटा छोराले मदिरा पान गर्यो, जाँड रक्सी खायो, चारतिरबाट लाखौंको प्रोपर्टीहरू छिमेकहरूसँग लिएर व्यवहार बिगारिदियो, गएर तपाईँको छोरोले यति पैसा खाइदियो, तपाईँले तिर्नुपर्छ भन्दा पिताले भन्न सक्छ त्यो मेरो छोरो होइन। जुन दिनदेखि यसले पथभ्रष्ट भयो, मदिरा पान गरेर खाएर हिँड्न थाल्यो, त्यो दिनदेखि बाउ र छोराको सम्बन्ध सकियो, उसको लेनदेन उसैसँग छ, मसँग छैन भनेर पिताले जरुर भन्न सक्छ। कुपुत्रो जायत, पुत्र कुपुत्र हुन सक्छ, तर जति नै मदिराले मातेर, जति नै खराब भएर, जति नै दुर्जन भएर हिँडेर पनि आमालाई गएर सोध्नुहोस्, आमा तपाईँको छोरोले यस्तो गर्यो भनेर भन्दा आमाले कहिले पनि यो मेरो छोरो होइन भन्न सक्दिनन्। त्यसैले आद्य जगतगुरु शङ्कराचार्यले के भन्नुभयो, कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती। त्यसैले पनि आजको दिन विशेष गरेर आमाका लागि मिठा चिजहरू, पवित्र चिजहरू, सुन्दरहरू, फलफुलहरू, लत्ता कपडाहरूले नै सम्मान गर्ने। आफ्नै आमालाई मात्रै होइन, जसका आमा हुनुहुन्न उहाँहरूले वृद्धाश्रमहरूमा गएर लौरो, छाता, पानी, अनेक सातु सर्बतहरू पनि दान गर्न सक्नुहुनेछ। आमाको फोटाको अगाडि सकिन्छ एउटा घिउमा दियो बालिदिने, घिउ छ भने घिउमा दियो बालिदिनुपर्छ पितृहरूलाई। अनि माताको फोटाको अगाडि घिउको दियो, डाल्डा घिउ जे छ तपाईँको त्यसमा चाहिँ सानो एउटा दियो बालिदिनुहोस् आज बिहान, साँझ पनि दियो बालिदिनुहोस्। अनि जुन दुधहरू भोग लगाएको हुन्छ त्यो चाहिँ तपाईँहरू सबैले पितृप्रसाद मानेर खिरहरू, पायसहरू, पुरीहरू, रोटीहरू जे पाक्छन् त्यो तपाईँहरूले ग्रहण पनि गर्न सक्नुहुनेछ। यसबाट माताको कृपा, माताको आशीर्वाद सदैव मिल्छ। भगवान विष्णुका सातौं अवतार मर्यादा पुरुषोत्तम भगवान श्री राम वनवासको क्रममा घुम्दै घुम्दै त्यहाँका अपरिचित व्यक्तिहरूले नौलो देखेर केही आक्रमण पनि गरे। फलस्वरूप श्री राम र उनीहरूबीच घमासान युद्ध भएको थियो। युद्धले गर्दा दुवै पक्षका आकुल भए, व्याकुल भए, प्यासी भए। त्यही बेला माता सीतालाई प्यास लाग्यो। धेरै समय भएको थियो पानी नपिएको। पानी खोज्दै जाँदा कतै पनि पानी नभेटिएकोले भगवान श्री राम गंगा माताको स्तुति गर्न थाल्नुभयो र भन्नुभयो, माता गंगा समो तीर्थ पिता पुष्करमेव च भन्दै 3 पटक मन्त्र उच्चारण गरेर जमिनमा बाण प्रहार गर्नुभयो। त्यसैले अहिले हामी जो काठमाडौँमा बस्ने, भक्तपुरमा बस्ने, ललितपुरमा बस्ने अथवा वरिपरि बस्नेहरूले त्यहाँ गएर दर्शन गर्नुहुन्छ। धेरै भिडभाड पनि लाग्छ।
र सारा ब्रह्माण्डको साक्षात दर्शन त्यही कुण्डमा गराइदिनु भयो, माता तीर्थ कुण्डमा भगवान श्रीरामले। पछाडि गोठालाहरू त्यहाँ पुगेछन्। एउटा गोठालाको चाहिँ त्यो रोटी खान खोज्दाखेरि त्यो कुण्डमा गएको रहेछ। आज वैशाख कृष्ण अमावस्या तिथिकै दिन रहेछ। अनि त्यो रोटी जब कुण्डमा गएर गएर रोटी निकालेर खानु पर्यो भनेर हेर्दा त्यो रोटी पकडेको आफ्नी आमाको मुख देख्यो उसले, छर्लङ्ग देख्यो। उसकी आमा दिवंगत भएकी थिइन् र एकछिन त रोई कराई गर्यो आफ्नो मृत्यु भएकी आमालाई त्यो पोखरीमा त्यो कुण्डमा देख्दा। अनि त्यो गोठालोलाई आमाको साह्रै माया लागेछ, म एक्लै फर्किन्न आमा, सँगै जानुपर्छ घर भन्यो बिचरा त्यो अबोध बालक। त्यतिखेर ती माताले भनिन्, बाबु मेरो त देह सकिसकिसकेको छ, आज मैले तिमीलाई यो माता तीर्थको यो कुण्डमा तिमीलाई मैले दर्शन गराएँ, यदि तिमीलाई मेरो माया लाग्छ भने प्रत्येक वर्षका दिन तिमी आएर यहाँ स्नान गरिदेऊ, यहाँ आएर केही रोटी फल प्रसादहरू मलाई समर्पण गरिदेऊ, यहाँ आएर केही दान पुण्यादि गरिदेऊ र तिमीलाई म आशीर्वाद, तिमीलाई म स्नेह, तिमीलाई म माया र तिमीलाई दर्शन दिनेछु भनेर यी गोठालालाई उनकी आमाले भनिदिनु भयो र गोठाला पनि प्रसन्न भएर प्रत्येक वैशाख कृष्ण अमावस्या आजका दिन चाहिँ औँसी तिथिका दिन गएर यी गोठाला उहाँ गएर स्नान गर्ने, आफ्नै आमाको लागि सिधादान गर्ने, केही दान पुण्यादिहरू गर्ने गर्दथे। यसै कारणले गर्दा पनि माता तीर्थमा आज गुर्जुधारा नजिकै थानकोट जाने क्रममा जो बाटोमा आउँदछ यहाँनिर गएर स्नान गर्ने अनि कुण्डमा आफ्नै दिवंगत भएका मातापिताको दर्शन गर्ने, सन्मुख हुने र माता तीर्थ कुण्डमा पौराणिक र धार्मिक भगवान श्री रामदेखि चलिआएको प्रसङ्ग पनि रहेको छ। र आज अब कति व्याख्या गरौँ, के भनौँ के नभनौँ हुन्छु म। अब प्रवचनकै सिलसिलातिर गएँ भने त धेरै लामो हुन्छ। अत यहाँहरू सबैले आजको यो दिनलाई राम्रो बनाउनुहोस्। मृत्यु पछाडि मात्रै मातापिताको गुणानुवाद होइन, जीवित अवस्थामा पनि आफ्ना मातापितालाई सम्मान गरौँ। अन्तिममा भगवानको दर्शन गर्न जाने भक्तलाई भगवानले मन्दिरमा दर्शन दिनुहुन्छ, तर मातापिताको सेवा गर्नेलाई, बुबा आमालाई खुसी पार्नेलाई भगवान आफै दर्शन दिनको लागि आउनुहुन्छ। फरक यति मात्रै हो। पुण्डरीक प्रमाण छन् कथामा जाने हो भने अर्का दृष्टिविहीन आफ्ना मातापितालाई तराजुमा त्यो बोकेर हिँडाउने श्रवण कुमार पनि प्रमाण छन्। हस्त आज मातृ सम्मानको दिवसको दिन सबै मेरा माताहरू यहाँहरू सबैलाई मातृवत रूपमा चरण वन्दना गर्दछु। आफ्नी आमाको सम्मान गरौँ, आफ्ना पिताको सम्मान गरौँ। आज मातृ सम्मान दिवसलाई विशिष्ट बनाऊ। हस्त हेरिदिनु भयो, सुनिदिनु भयो, अरू कसैको लागि पनि काम लाग्न सक्छ, हजुरहरूको लागि पनि काम लाग्यो। लाइक कमेन्ट सेयर अवश्य पनि गरिराख्नु भएको छ। यहाँहरूप्रति आभारी छु। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सबस्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।